नमस्कार। यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको प्रकृतिको बारेमा मैले अनेक पटक भनेको छु। नेपाली समाजमा जुन बदलावको, परिवर्तनको गति र यसको दिशा छ, यो धेरै नै पछि छ, जसले गर्दा हामीले शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, समृद्धिमा, सुशासनमा समेत पनि वाञ्छित प्रतिफल पाउन सकेका छैनौँ। किन यसरी हामीले प्रतिफलबाट वञ्चित हुनु परेको भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। जबकि यसमा ठुल्ठुला त्याग बलिदानहरू भएका छन्, नेताहरूले जेल नेल गरेका छन्। त्याग बलिदानको त यसमा ठुलो फेरिस्त नै छ, तर त्यो अनुसार हामीले प्रतिफल पाउन सकेका छैनौँ। यसले हामीलाई बारम्बार गाँजिरहन्छ। यस्तो किसिमको नियति हामीलाई किन होला भन्ने प्रश्न र त्यसको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। त्यो क्रममा म विभिन्न किसिमका पात्र प्रवृत्तिहरूलाई यसमा जोडिराखेको हुन्छु। यसमा विचार, राजनीति, सिद्धान्त, जाति, रङ यस्तो कुराले काम गर्दैन। उसको विज्ञता मात्रै यसको विषयवस्तु हुन्छ, बाँकी कुरा उसका निजी हुन्छन्, त्यसको लिनदेन यसमा केही पनि हुँदैन। गएको हप्ता मैले एमालेका युवराज गेवालीलाई जोडेको थिएँ र एमालेको इतिहास र त्यसभित्रका विविध पाटा पक्षको बारेमा चर्चा परिचर्चा हुने क्रममा कतिपय मेरा चाहिँ दर्शकहरूले हामीलाई चाहिँ मसालको इतिहास पनि चाहियो र त्यो क्रममा त्यो किताबबाट चाहिँ पुष्पलालको बारेमा पनि किताब लेखियो र उनलाई बदनाम गर्न पनि खोजियो। त्यो किताबको नाम चाहिँ गद्दार पुष्पलाल नै थियो। त्यो किताब किन लेखिएको थियो, त्यसको सन्दर्भ के थियो भन्ने हामीलाई जानकारी चाहिएको हुनाले त्यो सम्बद्ध समूहमा काम गरेको नेताको विचार हामीलाई चाहियो भन्ने माग भएको हुनाले त्यो बमोजिम मैले त्यो समूहमा काम गरेका एकजना पुराना नेतालाई आजको पाहुना बनाएको छु। त्योभन्दा अगाडि दलीय पृष्ठभूमिको बारेमा पनि थोरै भन्छु। नेपालमा राजनीतिक दल स्थापनाको प्रक्रिया चाहिँ भीम शमशेरको पालामा इस्वी 1930बाट सुरु भएको देखिन्छ। त्यति बेला प्रचण्ड गोर्खा भन्ने दल चाहिँ खोल्ने प्रयास गरिएको थियो। खड्गमान सिंह बस्नेतहरूले त्यो प्रयास गरेको त्यस्तो देखिन्छ। तर कुन दल पहिलो भन्ने विवाद चाहिँ मलाई लाग्छ अहिले पनि टुङ्गिएको छैन, किनभने यो दल चाहिँ स्थापित नहुँदै दमित भएको हुनाले यसलाई पहिलो मान्न सकिँदैन। त्यस कारणले पहिलो दल चाहिँ टङ्कप्रसाद आचार्यहरूले धर्मभक्त दशरथ शुक्रराज शास्त्रीको पनि नाम जोडिन्छ। यद्यपि शुक्रराज शास्त्री त्यसमा आबद्ध हुनुहुन्न थियो, त्यसैबाट आबद्ध बनाएर पछि उहाँलाई फाँसी दिने कुरा भयो। चार शहीदहरू भनेका तिनीहरू नै थिए। त्यस कारणले प्रजा परिषद नै पहिलो राजनीतिक दल हो भन्ने छ। पछिबाट राष्ट्रिय काङ्ग्रेस भन्ने स्थापित भयो बनारसमा, त्यसमा पनि विभाजनहरू थिए। कलकत्तामा सुवर्ण शमशेरहरूले यो महेन्द्र विक्रम शाहहरूसँग मिलेर प्रजातान्त्रिक काङ्ग्रेस भन्ने स्थापना गरे र राष्ट्रिय काङ्ग्रेसबाट छुट्टिएको बीपी कोइरालाको समूहसँग यो प्रजातन्त्र काङ्ग्रेसलाई जोडेर आजको नेपाली काङ्ग्रेसको पूर्व रूपको स्थापना गरिएको थियो। त्यसो गर्दाखेरि 2006 साल हुन पुगेको थियो। यो राष्ट्रिय काङ्ग्रेसकै नेतृत्व तहमा, महासचिव तहमै पुगिसकेका दिल्ली रमण रेग्मीसँग आबद्ध भएका पुष्पलाल श्रेष्ठको पहल कदमीमा कलकत्तामा नै 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। यी दलहरूमा विभाजन उपविभाजनहरू जारी नै रहे। त्यस क्रममा 2028 सालमा, 27-28 सालमा झापा विद्रोह भयो। 19 सालमा औपचारिक रूपमा नेपालको कम्युनिस्ट पार्टी विभाजित हुन पुग्यो। सानातिना समूह उपसमूहहरू बन्ने क्रममा 2031 सालमा नेकपा चौथो महाधिवेशनको स्थापना मोहन विक्रम सिंह र निर्मल लामाहरूले बनारसमा गरेको देखिन्छ। त्योसँग आबद्ध एकजना पुराना नेता, अघि पनि मैले भने, सीपी गजुरेललाई आजको कार्यक्रममा मैले निम्तो दिएको छु। सर्वप्रथम गजुरेलजीलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। गजुरेलजी नमस्ते।
धन्यवाद।
अब तपाईँ मैले भनेको यो नेकपा चौथो महाधिवेशनको संस्थापकै हो कि कसो हो?
त्यो पहिलो त्यसको महाधिवेशनमै म प्रतिनिधि भएरै आएको थिएँ।
प्रतिनिधि हुनुहुन्थ्यो?
महाधिवेशनको प्रतिनिधि भएर आएको थिएँ म चौथो महाधिवेशन।
केन्द्रीय कमिटीमा चाहिँ पुग्नु भएन?
केन्द्रीय कमिटीमा त्यो पुगिनँ म।
पुग्नु भएन। कम्युनिस्ट पार्टीको सदस्यता कति सालमा लिनुभयो?
मैले 2023 सालमा लिएँ।
23 सालमा। भनेपछि पुष्पलालसँग कि तुलसीलालसँग
त्यहाँ अब पुष्पलाल तुलसीलालहरूको बिचमा चाहिँ त्यहाँ बहस चलिरहेको थियो र हाम्रो युवाहरूको बिचमा चाहिँ यो झापा आन्दोलनभन्दा अगाडि एउटा बहस के चलेको थियो भनेदेखि यो पार्टी र ऊ पार्टी भनेर चाहिँ दाबी गर्नेहरू वास्तवमा यिनीहरू क्रान्तिकारी कम्युनिस्ट होइनन् भन्ने एउटा लाइन पनि थियो त्यतिखेर।
चलिरहेको थियो?
त्यसमध्ये कति चाहिँ झापा आन्दोलनपट्टि लागे, हामी झापा आन्दोलनमा लागेनौँ र हामी चाहिँ स्वतन्त्र पार्टी बनाउनुपर्छ, पहिले यो जिल्ला कमिटी बनाऊ, वर्ग सङ्घर्ष चलाउँ, त्यसपछि क्रान्तिकारीहरू छानिएर आउँछन्, त्यसपछि चाहिँ पार्टी एकता गर्ने हो भन्ने त्यस्तो चाहिँ सोच हामीमा बन्यो। त्यस्तो परिपक्व नेता कोही थिएन। अब हामीले नै त्यस्तो परिकल्पना गऱ्यौँ र त्यो सुरु गऱ्यौँ। र सिन्धुली जिल्ला छुट्टै थियो, नेपाल कम्युनिस्ट पार्टी सिन्धुली जिल्ला भन्ने चाहिँ जिल्ला छुट्टै थियो,
ए झापा कमिटी भने जस्तो रहेछ।
हो त्यस्तो थियो। अनि त्यो हुँदै गइसकेपछि त्यहाँ बिचमा चाहिँ के भयो भने झापा आन्दोलन पनि भयो, यता चौथो महाधिवेशनको तयारी पनि भयो र हामी चाहिँ त्यति एउटै जिल्ला भए पनि वर्ग सङ्घर्षको कामलाई चाहिँ हामीले निकै अगाडि नै बढायौँ। त्यस हुनाले हामीसँग चाहिँ सल्लाह गर्न चाहिँ नयाँ नयाँ साथीहरू, पार्टी बनाउनको निम्ति लागेका साथीहरू धेरै हाम्रोमा आउने गरे र खास गरेर त्यो बेलाको नेतृत्व गर्ने चाहिँ ऋषिराज देवकोटा आजाद र म चाहिँ मुख्य नेतृत्व हामीले गरेका थियौँ र अरू चाहिँ युवा साथीहरू पनि हुनुहुन्थ्यो र त्यहाँबाट चाहिँ त्यो सुरु भयो।
आजाद।
र हामीले चाहिँ अनि अब पुष्पलाल पनि हुनुहुन्थ्यो, अनि एउटा चौथो महाधिवेशन भयो, अर्को चाहिँ झापा आन्दोलन भयो, तिनवटा मध्ये कुन चाहिँमा जाने त अब हामी भन्ने चाहिँ ठुलो बहस चल्यो थियो हाम्रो एउटै जिल्ला कमिटीमा पनि। र हामीले चाहिँ तिनटै अप्सनलाई खुला राखेर बहस चलायौँ र अनि भोटिङै भयो त्यहाँ। भोटिङ भएर चाहिँ भोटिङले के भन्यो भनेदेखि चौथो महाधिवेशनमा भाग लिन जाने भन्ने निर्णय भयो र ऋषिराज देवकोटा आजाद र म दुईजना प्रतिनिधि हामी चाहिँ महाधिवेशनमा गयौँ र चाहिँ उहाँ त्यहाँ चाहिँ केन्द्रीय कमिटीमा चाहिँ पहिले पार्टी सेक्रेटरी पनि जिल्लाको उहाँ नै हुनुहुन्थ्यो। त्यस हुनाले हाम्रो सल्लाह भयो उहाँ नै अहिले बस्ने केन्द्रीय समितिमा भनेर उहाँ केन्द्रीय समितिमा भए हुनुभयो। म चाहिँ जिल्ला कमिटीको सेक्रेटरी भएर काम गरेँ। त्यसपछि म चाहिँ 37 सालमा चाहिँ केन्द्रीय समितिमा चुनिएँ फेरि।
ओहो, तपाईँको स्वास्थ्य प्रतिकूल रहेछ यो कुरा मलाई थाहा थिएन। फोनमा मात्रै हाम्रो मित्रता वार्ताहरू भइरहन्थे। मोहन वैद्य किरणलाई पनि यो कार्यक्रमको लागि मैले सोचेको थिएँ, स्वास्थ्यको प्रतिकूल भनेर उहाँलाई पनि मैले जोड्न सकेको थिइनँ। तैपनि तपाईँले चाहिँ प्रस्तुति स्पष्ट रूपमा राख्नुभयो। मदन कृष्ण श्रेष्ठको नाम पनि म बारम्बार सम्झिन्छु। तपाईँको र मदन कृष्ण श्रेष्ठको चाहिँ एउटै रोग रहेछ, पार्किन्सन।
होला
अब अघि पनि मैले भने, त्योभन्दा अगाडि एउटा प्रश्नको उत्तर चाहिँ दिनु पर्यो। तपाईँहरू यो घटकतर्फ आकर्षित हुनुको त अब सैद्धान्तिक कारण दिनु होला, त्यसमा केही छैन। नेतृत्वको कुरा चाहिँ जो मोहन विक्रम र निर्मल लामा नै यसको मुख्य नेतृत्व हुनुहुन्थ्यो होइन, त्यो प्रति चाहिँ उहाँहरूको दृष्टिकोण, तपाईँहरूको दृष्टिकोण के थियो त्यति बेला?
हो। त्यो बेला त अब उहाँहरूको नेतृत्वलाई हामीले स्वीकार गरेको, उहाँहरूले दिनुभएको लाइनलाई स्वीकार गरेर हामी चौथो महाधिवेशनमा भाग लिन आएको हुनाले त्यो बेलामा उहाँहरू दुई थरी एउटै विचारमा हुनुहुन्थ्यो। नेतृत्व चाहिँ सर्वसम्मतले चाहिँ चौथो महाधिवेशनमा चाहिँ मोहन विक्रमजी सर्वसम्मत नेतृत्व हुनुभएको, महासचिव हुनुभयो। त्यसमा निर्मल लामाजीको पनि सहयोग थियो। पछि चाहिँ बहस त पछि चल्यो, फेरि पछि त पार्टी नै फुट्यो पनि फेरि। तर पहिले चाहिँ के थियो भने उहाँहरू सबै त्यहाँ चौथो महाधिवेशनमा जाने जति सबै एकमतैवाला थिए। किनभनेदेखि त्यहाँ त कि त माले त्यतिखेरको कोकेलाई मान्नेहरू त उतै गइहाल्थे।
गइहाल्थे।
अनि यतातिर पुष्पलालजीले चाहिँ सम्मेलन गर्नुभएको थियो, उहाँहरू यतातिर गइहाले उहाँलाई मान्नेहरू। त्यसकारण चाहिँ यो दुई थरी लाइनसँग असहमत, केही न केही विषयमा असहमत भएको चाहिँ कम्युनिस्ट क्रान्तिकारीहरू नै त्यो चौथो महाधिवेशनमा उपस्थित हुनुभएको थियो।
उहाँहरू दुईजना नेताहरूप्रति के तपाईँहरू निकै नै आस्था गर्नुहुन्थ्यो, उहाँहरू प्रतिभावान हुनुहुन्थ्यो, के थियो उहाँहरूको त्यस्तो?
हामी त असाध्यै आशा गर्थ्यौँ, किनभने अब हाम्रो त्यत्रो ठुला नेताहरूसँग प्रायः भेट नहुने, अनि त्यहाँ उहाँ चाहिँ नेसनल लेभलको चाहिँ नेताहरू हुनुहुन्थ्यो, उहाँहरूसँग बस्दा छलफल गर्दा हामीलाई गौरव लाग्थ्यो त्यतिखेर नेताहरूलाई। र पछि पनि त्यसले 2-4 वर्ष राम्रैसँग काम गर्यो फेरि, तर पछि चाहिँ हुँदै गएर अब विभिन्न किसिमका कुराहरू आए। अघि यहाँ ल्याउनु भयो त्यो गद्दार पुष्पलाल भन्ने, त्यहाँबाट विवाद सुरु भयो हाम्रो पार्टीमा।
त्यो चिज चाहिँ कस्तो पृष्ठभूमिमा लेख्नु त्यो सोध्यौ भन्ने छ मलाई दर्शकहरूले, कस्तो पृष्ठभूमिमा त्यो किताबको नाम, त्यो किताब लेखियो?
त्यो कस्तो पृष्ठभूमिमा आयो भनेदेखि चौथो महाधिवेशनमा चाहिँ नेतृत्व चाहिँ चुनियो, चौथो महाधिवेशनको लाइन पनि आयो, भइसकेपछि त्यो लाइनलाई स्थापित गर्नुभयो पर्यो। अब त्यसको प्रतिस्पर्धामा चाहिँ पुष्पलालले नेतृत्व गर्नुभएको पार्टी चाहिँ प्रतिस्पर्धी जस्तो देखियो त्यहाँ दुईवटा धारा चाहिँ, अनि झापाको धारा पनि त्यहाँ थियो। तर बहस चाहिँ कतातिर भयो भनेदेखि पहिले दुईटाको बिचमा भयो र त्यहाँ अब पछि त हामीलाई अलिक कुरा प्रष्ट पनि हुँदै गए। त्यतिखेरै पनि गद्दार भनेर पुष्पलाललाई भन्दाखेरि हामीलाई त्यति चित्त चाहिँ बुझेको थिएन, किनभने कम्युनिस्ट आन्दोलनको त्यत्रो संस्थापक नेता त्यस्तो गद्दारी नै नगरिकन कसरी गद्दार हुनुभयो भन्ने प्रश्न त त्यहाँ उठ्यो। तर चाहिँ उहाँले चाहिँ अब त्यसो भन्नु पर्दैन, गद्दारी नै गरेको हुनु पर्दैन, राजनीतिक रूपले चाहिँ डेभिएसन आएर त्यसले चाहिँ लाइनलाई अर्कोतिर लान खोज्यो भनेदेखि त्यो पनि गद्दारी नै हो जस्ता तर्कहरू मोहन विक्रमजीले गर्नुहुन्थ्यो। बहस चाहिँ राम्रैसँग भएकै हो, तर त्यतिखेर चाहिँ त्यसलाई सच्याउने काम चाहिँ भएन, उहाँले जस्टिफाई गरि नै रहनुभयो। तर त्यो विषयमा विरोध पनि हुँदै नै रह्यो र मोहन विक्रमजी र निर्मल लामाजीहरूको दुईवटा धार हुनुमा पनि एउटा चाहिँ विषय चाहिँ यसले चाहिँ भूमिका खेलेको छ। निर्मल लामाजीले यो गर्नु हुँदैन भन्नुभयो, उहाँले गद्दार भन्नु हुँदैन उहाँले भन्नुभयो, ठिक छ हाम्रा मतभेदहरू जे छन् त्यो राखौँ ठिक छ, तर गद्दार भन्नु चाहिँ हुँदैन भन्नुभयो उहाँले।
ए
मोहन विक्रमजीले होइन गद्दारै भन्नुपर्छ भनिसकेपछि उहाँहरूको बिचमा चाहिँ भयो र हुँदै हुँदै त्यसले हाँगा हाल्दै गयो, अब पार्टी नै फुट्यो पछि।
अन्तत त्यसले नै विभाजनको स्थिति त्यहाँ ल्याइदियो।
त्यो सुरुवात चाहिँ त्यसैबाट भयो।
अब तपाईँ चाहिँ कति सालमा, 37 सालमा केन्द्रमा पुगेँ भन्नुभयो होइन?
हजुर, 37 सालमा म केन्द्रीय समितिको सदस्य भयो।
प्रचण्ड चाहिँ
प्रचण्ड त धेरै पछाडि 45-46 सालतिर होला कि जस्तो लाग्छ।
केन्द्रमा पुग्नुभएको?
45-46 होइन, ठ्याक्क डेट चाहिँ मलाई थाहा भएन, तर उहाँ चाहिँ म केन्द्रीय समितिमा हुँदाखेरि उहाँ चाहिँ यहाँ चितवन जिल्लामा हुनुहुन्थ्यो। त्यहाँबाट पछि चाहिँ उहाँलाई चाहिँ युवा सङ्घको जिम्मेवारी दियो र उहाँलाई चाहिँ अनि क्षेत्रीय ब्युरोमा ल्याएको हो। केन्द्रीय समितिभन्दा मुन्तिर क्षेत्रीय ब्युरो थियो, त्यहाँबाट जिल्ला कमिटी, यस्तो हुँदै हुँदै थियो। उहाँ चाहिँ ठ्याक्क डेट चाहिँ मलाई याद भएन त्यो।
अब उहाँ महासचिव भएको त डेट थाहा होला नि त,
उहाँ महासचिव भएको चाहिँ त्यो पनि
45 साल हो।
त्यस्तै होला।
त्यो चाहिँ कस्तो पृष्ठभूमिमा हुनुभएको थियो त? मोहन वैद्य हुनुहुन्थ्यो महासचिव होइन?
त्यस्तो पृष्ठभूमि पनि एउटा चाखलाग्दो छ। अब त्यहाँ त्यतिखेर चाहिँ पञ्चायती व्यवस्थाको विरोधमा हामी चाहिँ कार्यक्रमहरू गरिरहेका थियौँ। त्यहाँबाट चाहिँ यहाँ अनि त्यसको विरोधमा चाहिँ कार्यक्रमहरू गर्ने र राजधानीमा अलिक प्रभावकारी बनाउनुपर्छ भन्ने चाहिँ केन्द्रको पनि त्यस्तो नीति थियो। म केन्द्रीय समितिमा आएको थिएँ र उहाँले तपाईँ पनि जानुहोला त्यहाँको बैठकहरूमा, किनभने अहिले प्रभावकारी बनाउनुपर्छ काठमाडौँको कार्यक्रमलाई चाहिँ, अनि राम्रो दिनुपर्छ, पञ्चायतलाई नाङ्गो पार्नुपर्छ भनेर त्यस्तो कुरा भयो। र म आएँ, यहाँ काठमाडौँ आएँ। त्यतिखेर चाहिँ यसको चाहिँ सेक्रेटरी चाहिँ देव गुरुङ हुनुहुन्थ्यो,
काठमाडौँ जिल्लाको?
काठमाडौँ जिल्लाको। अनि त्यहाँ उहाँहरूको लु बैठक बस्दैछौँ, तपाईँहरू पनि आउनुभयो, अब ठिक भयो, अब हाम्रो योजना बनाउँदै थियौँ, अब हामीले योजना बनाएर अब त्यसलाई लागू गर्नुपर्छ, ठिक छ परिस्थिति, तयारी राम्रै छ भन्ने कुराहरू भयो। र अनि त्यही हामी म बसेको बैठकमै के भयो त भने अब कसरी के के सङ्घर्ष कार्यक्रम के के गर्ने त भन्दा त्यतिखेर भर्खर असन इन्द्रचोकमा चाहिँ त्यो पुलिस पोस्ट राखेको थियो कि, त्यसलाई के पो पुलिस के भन्थ्यो, पुलिस पोस्टहरू।
सानो सानो पोस्टहरू राखेको थियो, सेक्टर बनाएको थियो, सेक्टर बनाएको त्यसलाई सेक्टर थियो।
पुलिस सेक्टर भनेको होला त्यही भएर होइन? अँ अँ अँ
त्यो सेक्टरले चाहिँ जनतालाई साह्रै दुःख दिएको थियो, किनभने त्यहाँ चाहिँ त्यहीँ बसेका छन् पुलिसहरू, त्यहाँ गएका छन्, पैसा खाएका छन्, त्यो उ गरेका छन्, त्यसले गर्दाखेरि जनतालाई एकदम असन्तुष्टि त्यहाँ चाहिँ पैदा भएको थियो।
ए
अनि हामीले के गर्यौँ भने त्यसो भए त्यो पुलिस पोस्टमा केही न केही गरौँ, किन जनतालाई अनि अलि बढी उत्साहित हुन्छन्, त्यसरी यिनीहरूले हाम्रो वीरमार्गलाई हेर्ने रहेछन् भन्ने हुन्छ। त्यस कारण चाहिँ त्यो चाहिँ गरौँ भनेर भनिसकेपछि अब म त त्यहाँ त लिडर त म भएँ, अब मैले त जे गर्नुहुन्छ गर्नुहोस् भन्ने कुरा त भएन, मलाई पनि ठिक लागेको थियो। ठिक लाग्यो र हामीले चाहिँ त्यो मैले पनि सहमति जनाएँ र चाहिँ त्यो सेक्टर काण्ड भयो त्यहाँ, त्यो सफलतापूर्वक सम्पन्न भयो। त्यति ठुलो कुरो भयो हुँदा नि भएन, सिसा आक्रमण गरियो, त्यो चाहिँ बस्नु नहुने गरेर सिसा सिसा फुटाइदिएर त्यसलाई ढलाइ ढालेर जाने काम गरियो।
मतलब आक्रमण गरियो त्यो सेक्टरमाथि। अँ ए
त्यो भइसकेपछि चारैतिरबाट त्यसको समर्थन पनि आयो। अनि त्यहाँबाट आइसकेपछि चाहिँ अनि त्यहाँ के दमन त अब चर्को दमन भयो त्यतिखेर पञ्चायतकालमा, सेक्रेटमाथि हानिदिएपछि त अब त्यो अरिङ्गाल खनिया जस्तो खनियो फेरि हामीतिर।
अँ
अब म त यहाँ स्थायी रूपले बसेर जिम्मा थिएन मेरो, अरू साथीहरू त यहीँ बस्थे, अब हामी त भूमिगत भूमिगतै थियौँ।
अँ अँ
त्यस कारण त्यो भइसकेपछि अनि त्यहाँबाट पार्टीभित्र एक थरी साथीहरूको चाहिँ विरोध भयो। त्यो सेक्टर काण्ड गर्ने निर्णय गर्नु हुने थिएन, त्यो सहनै नसक्ने दमन भयो, कमसेकम नेतृत्वले पहिले मूल्याङ्कन गर्नु पर्थ्यो नि भनेर कुराहरू उठ्यो। उठिसकेपछि अनि त्यहाँबाट सेक्टर काण्डको निर्णय ठिक कि बेठिक भन्ने बहस चल्न थाल्यो। हुँदै हुँदै गएर अनि त्यहाँबाट विस्तारित बैठकहरूमा पनि यो चल्न थाल्यो। भइसकेपछि अब यो त भएन, अब यसलाई टुङ्ग्याउनु पर्यो अब भनिसकेपछि अब गल्ती भन्ने र भन्ने हो भने अब पुलिसले त्यस्तो आतताई पुलिसलाई त्यसो गर्न गल्ती कसरी भन्ने, भएन भनौँ भने धेरै साथीहरूलाई पीडा त भयो, के भन्ने त हो यसलाई भन्दाखेरि त्यतिखेर महासचिव चाहिँ मोहन वैद्य किरण हुनुहुन्थ्यो, म चाहिँ यहाँको जिम्मेवार लिएर आएको चाहिँ म क्षेत्रीय ब्युरोको बैठकमा म उपस्थित म थिएँ।
अँ
त्यसकारण चाहिँ उहाँले चाहिँ अब यो धेरै भयो यो रडाको, अब त्यसो गरौँ, अब यसलाई चाहिँ गल्ती भनेर चाहिँ भएन, म नैतिक रूपले जिम्मेवारी लिनेछु, मतलब मै महासचिव हुँ, महामन्त्री हुँ, मै चाहिँ जिम्मेवारी लिइदिन्छु, अरू कसैलाई केही परेन। ल त्यस्तो साथीहरूलाई चाहिँ भएको हो भने नैतिक रूपले जिम्मेवारी म लिन्छु, म राजीनामा दिन्छु भन्नुभयो। अब मलाई नैतिक सङ्कट पर्यो। कस्तो सङ्कट पर्यो भने त्यो निर्णय त उहाँलाई थाहा छैन, त्यो निर्णय गरेको त मैले नै गरेर आएँ भनौँ न।
अँ
अब म चाहिँ छु त्यहाँ त लिडरमा त, केन्द्रीय लिडरमा त म छु, अब मेरै उसमा चाहिँ त्यो भएको हो।
अँ अँ अँ
त्यस कारण अब तपाईँले यो निर्णयमा तपाईँको कुनै जिम्मेवारी छैन र पनि तपाईँले चाहिँ जिम्मेवारी लिनुहुन्छ भनेदेखि अब ठिकै छ, म लिन्छु नि त, बरु मैले मेरो उपस्थितिमा भएको बरु म चाहिँ लिन्छु भन्ने कुरा हुँदै भयो। र लास्टमा चाहिँ के भयो भने हामी एक चाहिँ स्टेप डाउन भयो। स्टेप डाउन भन्दाखेरि उनी त धेरै दुई तल थिए हाम्रो पुष्पकमलजी।
अँ
भनेपछि चाहिँ अब यस्तो कस्तो भयो अप्ठ्यारो भने अब त्यहाँ किरणजी पछि म अनि अरू कमरेडहरू पनि हुनुहुन्थ्यो, भक्तबहादुरजीहरू हुनुहुन्थ्यो। त्यहाँबाट अब को चाहिँ हुने त अब त्यहाँ भन्नेमा चाहिँ कुरा भयो। भइसकेपछि चाहिँ अब म हुन किन अप्ठ्यारो भयो भने म एक स्टेप डाउन भएको मान्छे कसरी हुने, फेरि एक स्टेप अप भएर हुने कुरा पनि भएन, झन् त अप भयो जस्तो पो हुने हो त्यहाँ।
अँ
त्यस कारण चाहिँ त्यो मिल्दा पनि मिलेन। त्यस कारण के भन्यो भने त्यो ठिकै छ, अब चाहिँ त्यही गरौँ। र अब महासचिव चाहिँ अब युवा पनि हुन्, उनले हेरौँ न, अब टेस्ट पनि गरौँ, अब हामीले यो काण्डमा हामी चाहिँ आफ्नो जिम्मेवारी पुरा गरौँ फेरि भनेर भन्यो। अब ठिकै छ भनेर हामी एक स्टेप डाउन भयौँ। र त्यो एक स्टेप डाउन भएपछि चाहिँ अनि उनी चाहिँ के भयो भने दुई स्टेप अगाडि बढेर उनी चाहिँ महामन्त्री महासचिव त्यति बेला भए। त्यो भएको
46 सालमा जनआन्दोलन हुँदा उहाँ नै त्यो समूहको नेतृत्व हुनुहुँदो रहेछ।
त्यही होला।
त्यसपछि यो एकता केन्द्रको प्रक्रिया चाहिँ त्यो बेला कसरी भएको थियो त?
एकता केन्द्रको प्रक्रिया चाहिँ कसरी भयो भने अब हामी अब निर्मल लामाजीसँग अलग भएर गइसकेका थियौँ। अब निर्वाचनको विषयमा, अब यो पुष्पलालको विषयमा, विभिन्न विषयमा हाम्रो चाहिँ मतभेद थिए। मतभेद भइसकेपछि पार्टी नै फुट्यो आखिरमा गएर। आखिर पार्टी फुटिसकेपछि लामाजीले नेतृत्व गर्नुभयो एउटा उसको, अर्कोतिर चाहिँ अब हाम्रो भयो,
नेकपा चौमो यो भयो,
अनि अर्कोतिर मोहन विक्रमजीले मसाल भयो नेतृत्व, यो हाम्रो पनि मसालै हो।
नेकपा मसाल भयो मोहन विक्रमको नेतृत्वमा। मसाल मोहन विक्रमसँग फुटेर ठुलो मसाल बन्यो
हो, मोटो मसाल र पातलो मसाल भन्ने भयो, फेरि
भयो। त्यसको महासचिव यो प्रक्रियाबाट प्रचण्ड हुनुभयो।
प्रचण्ड भन्नुभयो।
अब एकता केन्द्र कसरी भयो त?
अब एकता केन्द्र त पहिलेकै उसमा चाहिँ एकता केन्द्र भएको थियो। पहिले निर्मल लामाजी हुँदाखेरि चाहिँ दुईवटा भए, पहिले दुईवटा भएर अनि तिनवटा भयो, एकैचोटि तिनवटा भयो। पहिले दुईवटा चाहिँ मोहन विक्रम चाहिँ एउटाको नेतृत्व, अनि निर्मल लामाजी अर्कोको नेतृत्व गर्नुभयो, दुईवटा भयो। त्यसपछि चाहिँ अनि भक्तबहादुरजी हुनुभयो बिचमा, फेरि महासचिव नेतृत्वमा उहाँ आउनुभयो।
बिचमा नेतृत्वमा हुनु।
उहाँ आइसक्दाखेरि पनि पार्टी चाहिँ फेरि फुट्ने स्थितिमा गयो। फुटिसकेपछि तिन टुक्रा भयो। तिन टुक्रा भइसकेपछि अब हामीले चाहिँ जुन नेतृत्व गरिरहेका थियौँ मोटो मसाल भनेर, त्यसले चाहिँ के गर्ने अब भन्दाखेरि हामीले चाहिँ के सोच्यौँ भनेदेखि यही एउटा सानो पार्टी बोकेर हिँडेर हामी नै हौँ कम्युनिस्ट भन्ने दाबी गरेर ठिक त्यो चाहिँ ठिक भएको छैन हाम्रो। खोइ त जनताको समस्या हल गरेको घर कहाँबाट भयो, खोइ त क्रान्तिकारी आन्दोलन कसरी उठायौँ हामीले, यतिले त पुग्दैन, यही तरिकाले हो भनेदेखि त वर्ष बित्दै जान्छन्, अब केही पनि हुँदैन, जनता झन् निराश हुन्छन्। त्यसकारण चाहिँ के गर्नु पर्यो भने अब हाम्रो पार्टीले मात्रै पुगेन, त्यसकारण फुट विभिन्न कारणले भएका छन्, कोही जायज फुट छन्, कोही नाजायज फुट छन्, त्यसलाई पनि रिभ्यू गरौँ एकचोटि र के गरौँ भनेदेखि कम्युनिस्ट क्रान्तिकारी भनेका जति चाहिँ एकजुट हौँ भन्ने चाहिँ छलफल आएर अनि हामीले 6-7 वटा आधारहरू तयार गऱ्यौँ। मार्क्सवाद, लेनिनवाद, माओवाद वाद आएको थियो विचारधारा मान्ने, सशस्त्र सङ्घर्षलाई स्वीकार्ने, यस्तै यस्तै हाम्रो चाहिँ 6-7 वटा पोइन्टहरू थिए र त्यही पोइन्टको आधारमा चाहिँ अनि त्यो एकता गर्ने भन्ने चाहिँ भएको थियो। अनि त्यसै आधारमा चाहिँ के भयो भनेदेखि मोहन विक्रमजीसँग पनि कुराकानीहरू गरियो। मोहन विक्रमजीले एकता गर्न मान्नु भएन, पार्टी एकता गर्न मान्नु भएन, निर्मल लामाजीले मान्नुभयो। अनि त्यहाँबाट के भयो भने लामाजी र हामीसँग भएर त्यो एकता केन्द्र बन्यो। अनि अर्को चाहिँ उहाँ पनि हुनुहुन्थ्यो, जस्तो त्यतिखेर हाम्रो के अरे सङ्गठनको नाम चाहिँ सर्वहारा सर्वहारा श्रमिक सङ्गठन थियो रूपलालजीको।
सर्वहारा श्रमिक सङ्गठन रूपलालको।
अनि रूपलालजीसँग पनि एकता भयो, रूपलालजीसँग पनि एकता भयो,
रूपलाल, निर्मल लामा, नेकपा मसाल।
त्यति हो मसाल तिनवटा चाहिँ मिले एकता भयो। बडा मुस्किलले एकता भयो। एकता भएर पनि त्यो पार्टी राम्रैसँग अगाडि बढेको थियो, त्यो अगाडि बढेको थियो। त्यहीँबाट चाहिँ मसाल चाहिँ के भने मोहन विक्रमजी चाहिँ एकतामा आउन चाहनु भएन, उहाँ अलगै बस्नुभयो, त्योदेखि अलगै अलगै हुनुहुन्छ उहाँ।
अब मोहन विक्रमको कुरा आयो। मोहन विक्रमसँग तपाईँले कुन हदमा निकट रहेर तपाईँले मोहन विक्रमसँग काम गरेको अनुभव छ तपाईँसँग?
म त एकदम नजिकै भएर काम गरेको, उहाँ त सँगै ठाउँ हिँडेको छु, कहीँ टुर जाँदाखेरि म निर्मल लामाजीसँग पनि हिँडेको छु, मोहन विक्रमजीसँग पनि हिँडेको छु।
सँगसँगै उठबस गर्नुभएको छ होइन? एउटै कोठामा बस्ने सुत्ने यस्तो भएको छ कि छैन?
भएको छ, भएको छ, भएको छ।
खानपिन सबै भएको छ। अनि मोहन विक्रममाथि यो बारम्बार लाग्ने यो यौन आरोप चाहिँ के हो? यो के, किन यस्तो आरोप, यस्तो पनि आरोप हुन्छ?
त्यही त अब त्यो चाहिँ के भयो भनेदेखि यो कतिपय त उहाँका सांस्कृतिक विषयमा कमी कमजोरी चाहिँ भयो होलान्, तर त्यसलाई चाहिँ उचालेर हाइलाइट गरेर यो नै सबै कुरो हो भने जस्तो गरेर चाहिँ एउटा पार्टीको चाहिँ नेतालाई कारवाही गर्ने काम पनि विगतमा भएको छ। र त्यो चाहिँ अब मोहन विक्रमजीले पनि डिफेन्ड गर्न सक्नु भएन अब, र कारवाहीमा चाहिँ पनि पार्टीले चाहिँ फेरि कारवाही त्यस्तो उसमा केसमा त्यस्ता ठुल्ठुला कारवाही गरेर चाहिँ देशको राजनीतिलाई नै छताछुल्लो पार्ने गरी त्यो गर्नु चाहिँ उचित थिएन भन्ने चाहिँ हामीलाई लाग्यो। तर चाहिँ कमी कमजोरी भएको हो भन्ने पार्टीको ठहर भएको हुनाले त्यसमा उहाँ कारवाहीले भोग्न चाहिँ तयार भएर जानुभयो र उहाँ अनुशासन पुरा गर्नुभयो पार्टीले दिएको निर्देशन। उहाँलाई दक्षिण भारतमा खटाइएको थियो र उहाँसँग हामीसँगै पनि यस कारणले पनि थियौँ कि यो भारत हेर्ने चाहिँ उसको इन्चार्ज म थिएँ, केन्द्रीय इन्चार्ज। मेरो मातहतमा उहाँ हुनुभयो, त्यहाँ राखियो त्यहाँ दक्षिण भारतमा। पछि पार्टीमा आउँदाखेरि पनि उहाँलाई चाहिँ पार्टीको सेल कमिटीबाट सुरु गरियो, सेल कमिटीमा पनि उहाँलाई राखियो र त्यतिखेर पनि म इन्चार्जै थिएँ, त्यो उसको त्यो ब्युरोको इन्चार्जमै थिएँ। त्यस हुनाले मसँग त धेरै नजिकको सम्बन्ध छ उहाँको।
त्यो यौनमा चाहिँ उहाँ यौन कर्म गर्दै हिँड्ने कि एफआइआर मात्रै गर्ने हो, के हो त्यो चाहिँ? एफआइआर त गर्नु पाइयो होला नि त, कि उहाँ यौन कर्म गर्दै हिँड्ने हो, के हो कुरो चाहिँ?
अब त्यहाँ उहाँमाथि आरोप चाहिँ यौन कर्म भन्ने आरोप हो र उहाँको चाहिँ अस्वीकारै हो त्यो। फेरि उहाँले स्वीकार्नु चाहिँ भएन। अब कतिपयले चाहिँ अब यो चाहिँ गलतै हो, कामै गरेको हो भन्ने किसिमको कुराहरू आयो र त्यसलाई चाहिँ रिभ्यू पछि त्यो किसिमले गरिएन पनि र त्यही एउटा विषय चाहिँ त्यो बन्दै गयो कि त्यो विवादको विषय पार्टीभित्र, पार्टीको छवि पनि बाहिर जनतामा अलिकति बिग्रियो त्यसले गर्दा। त्यसकारण चाहिँ त्यो पनि हामीले त्यसलाई अलि एक्जाजरेट गऱ्यौँ कि त्यो कमजोरीलाई भन्ने पनि लाग्छ। त्यसकारण त्यो कुराहरूले चाहिँ जे होस् नेपालको राजनीतिमा त्यसले चाहिँ ठुलै एउटा चाहिँ नकारात्मक असर चाहिँ पारेको छ।
वास्तवमा उहाँ विवाहित व्यक्ति हुनुहुन्थ्यो, त्यो हिसाबले त अन्याय त भएन उतापट्टि त होइन, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हो, त्यो चाहिँ भएकै हो। अब उहाँको पहिले नै बिहा भइसकेको थियो उहाँको, अब अहिले उहाँको छोरो नै लेक्चरर हुनुहुन्छ। पछि गएर चाहिँ बिहा चाहिँ त उहाँसँग बिहा त भएन, जलजला भन्ने हुनुहुन्छ,
त्यो जलजला भन्ने प्रकरण के थियो? प्रेम प्रकरण थियो
त्यही प्रकरण हो। अब उहाँ हेडक्वार्टरमा बस्नुहुन्थ्यो जलजलाजी पनि। अब त्यही दौरानमा चाहिँ सँगसँगै दुईजना मात्र हिँड्न जाने, यस्तो यस्तो क्रियाकलापहरू गर्ने भन्ने चाहिँ उजुरी आयो। आइसकेपछि अनि पार्टीले चाहिँ यो गलत भयो भनेर भन्यो र उहाँ चाहिँ फेरि जलजला चाहिँ पछि के हुनुभयो भने यो बस एक्सिडेन्टमा पर्नुभयो
दिल्लीमा।
दिल्लीमा।
अनि त्यत्रो नेताबाट एउटा विवाह अनि विवाहेतर सम्बन्ध, महिलालाई हेर्ने दृष्टिकोण पनि नहुँदो रहेछ त्यत्रो नेतामा पनि।
होइन, उहाँ आफूले त त्यसो गर्नु गलत हो भन्नुहुन्छ, त्यसलाई स्वीकार गर्नुपर्छ भन्नुहुन्न उहाँले। त्यसलाई त्यति गर्दाखेरि पनि पार्टीमै कारवाही गर्नु हुँदैन भन्ने हुँदैन। यो यदि हो भने त्यो गल्ती हो, ठुलो कारवाही भोग्नुपर्छ, तर चाहिँ मैले गरेको चाहिँ होइन भन्नेमा गयो उहाँको। मैले यो गरेको होइन, साथीहरूलाई त्यस्तो भ्रम पर्यो अथवा त्यो उ गरियो, त्यसलाई एक्जाजरेट गरियो भन्ने भयो उहाँको।
बाबुरामजीको चाहिँ के हो त? उहाँ तपाईँभन्दा पनि माथि उहाँको स्थान हुँदै गयो, त्यो बाबुरामको प्रक्रिया के थियो?
बाबुरामजीको प्रक्रिया चाहिँ के भयो भने उहाँ पहिले विद्यार्थीमा हुनुहुन्थ्यो, विद्यार्थीमा पनि नेवी सङ्घमा हुनुहुन्थ्यो, पछि चाहिँ त्यहाँ छोडेर आउनुभयो। उहाँले अब नेवी सङ्घको अध्यक्ष पनि बनायो पार्टीले, त्यसमा उहाँ ठिकै राम्रै काम गर्नुभयो। त्यसपछि चाहिँ मोहन विक्रमसँग चाहिँ विवाद भएर अलग दुईवटा पार्टी हुँदाखेरि, मोटो मसाल र पातलो मसाल हुँदाखेरि उहाँ पातलो मसालतिर लाग्नुभयो, पातलो मसालतिर लाग्नुभयो मोहन विक्रमजीसँग। पछि एकता हुने बेलामा चाहिँ फेरि के भयो भने एकता गर्नुपर्छ भनेर उहाँ मोहन विक्रमजीसँग भन्नुभयो चाहिँ त्यहाँ मान्नु भएन उहाँले। एकता केन्द्र बन्ने बेलामा चाहिँ उहाँ आउन सक्नु भएन। जब एकता केन्द्र बनिसकेपछि चाहिँ अनि फेरि उहाँको एउटा सानो ग्रुप, बाबुरामजीले नेतृत्व गरेको ग्रुप त्यहाँ आयो। आइसकेपछि मभन्दा सिनियर त उहाँ होइन, किनभने म त उहाँ चाहिँ पार्टीको डिसिएम हुँदाखेरि म सेन्ट्रल कमिटीमा थिएँ। तर पछि चाहिँ के भने अर्को ग्रुपको आइसकेपछि त्यो ग्रुपको नेता कसलाई मान्ने त भन्दाखेरि बाबुरामलाई मान्ने भनेपछि अनि त ठिकै छ त, त्यसको नेताको त प्रतिनिधित्व हुनु पऱ्यो भनेपछि उहाँलाई चाहिँ त्यो हैसियतले चाहिँ मानिएको हो। त्यसपछि उहाँ आउनुभयो। आइसकेपछि हामीले चाहिँ मसाल बनेकै भन्यो। अनि त्यसपछि माओवादी हुँदै त्यहाँ चाहिँ त्यो धारमा चाहिँ उहाँ आउनुभयो।
अब यो माओवादी जुन प्रक्रिया सुरु भयो नि, यसको पृष्ठभूमि चाहिँ के थियो?
माओवादको पृष्ठभूमि चाहिँ के हो भने अब माओवाद मान्नुपर्छ कि पर्दैन भन्ने चाहिँ छलफलको विषय त यो धेरै अगाडिदेखि भएको हो, चीन कम्युनिस्ट पार्टीमा पनि भएको हो त्यो।
होइन, जनयुद्धको कुरा चाहिँ मैले भने,
ए जनयुद्धको कुरा, ए जनयुद्धमा चाहिँ के हो भने
कसरी जनयुद्धको प्रक्रिया सुरु भयो त्यहाँभित्र, एकता केन्द्रभित्र, किन फेरि त्यहाँ पनि विभाजन आइपुगेको छ त्यो चाहिँ?
हो, अब त्यहाँ चाहिँ के भयो भने त्यो जनयुद्ध कति बेला विवाद आएको भने एकता केन्द्र बन्यो, बनिसकेपछि चाहिँ अब त्यहाँ पार्टी त गतिशील भएको पार्टीले त अब विभिन्न विचारहरू लिन्छ, विभिन्न प्रयोगहरू गर्छ, वर्ग सङ्घर्षका घटनाहरू हुन्छन्, सारा हुन्छन्, जेल जाने कुरा हुन्छ, धेरै विषयहरू आइहाल्छन् स्वत एउटा क्रान्तिकारी पार्टी भइसकेपछि। अनि त्यो क्रान्तिकारी पार्टी भइसकेपछि ती सबै कुराहरू त हामीले बेहोरेर अगाडि बढ्नुपर्छ। अब यहाँ यो विषयमा चाहिँ के भयो भने छलफल हुँदाखेरि अब खास गरेर यहाँ नेपालमा माओवाद भन्न मार्क्सवाद लेनिनवाद माओ विचारधारा भनिन्थ्यो पहिला, पछि माओवाद भन्न चाहिँ त्यसको चाहिँ सुरुवात चाहिँ पेरुले गर्यो भन्दा पनि हुन्छ। पेरुमा चाहिँ 1980 देखि चाहिँ गोन्जालो को नेतृत्वमा चाहिँ जनयुद्ध सुरु भयो। त्यसले एकदम तीव्र रूपले विकास गर्दै गयो र धेरै देशका पार्टीले चाहिँ पेरुको पार्टीबाट सिक्नुपर्छ भन्ने कुराहरू गर्न थाले। अनि हामीले पनि अब रिम भन्ने चाहिँ अन्तर्राष्ट्रिय सङ्गठन बन्यो, रिम त्यो मार्फत चाहिँ पेरुको पार्टीसँग हाम्रो सम्बन्ध भयो र चाहिँ पेरुको पार्टीको लाइन चाहिँ के थियो तपाईँको भनेर लाइनमा हामी छलफल गऱ्यौँ, कसरी लागू गर्नु हो, तपाईँहरूको परिस्थितिमा कसरी यो अगाडि बढ्दै गयो, यी सबै कुराहरू चाहिँ हामीले थाहा पाउँदै गयौँ। र हामीलाई के लाग्न थाल्यो भने त्यसमा चाहिँ 3-4 जनाको यो चाहिँ टिमले चाहिँ खास गरी अध्ययन गर्ने भनेर सुरु गर्दा गऱ्यौँ। जस्तो प्रचण्डजी भयो, म अब किरणजी हुनुभयो,
बाबुराम पनि होला,
बादल हुनुभयो, बादल पनि हुन्।
बादल बा।
4 जना भएर चाहिँ ल अब चाहिँ हामी फैसला गर्ने, अब अध्ययन गर्नु पर्यो अब हामीले भनेर अध्ययन गर्न लाग्यौँ र पेरुको लाइन ठिक छ भन्नेमा पुग्यौँ हामी। र अनि छलफल हुँदै गइसकेपछि अनि माओ विचारधारा कि बहस माओ विचारधारा कि माओवाद भन्ने त्यहाँभित्र सुरु भयो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि सुरु भयो। भारतको कम्युनिस्ट पार्टीले पनि माओवाद मान्ने कि नमान्ने भन्ने भयो, अरूले पनि मान्ने भयो, ल्याटिन अमेरिकी देशका पार्टीहरूले पनि त्यही बहस सुरु भयो। यो अन्तर्राष्ट्रिय बहस र विवाद भयो र त्यो चाहिँ 1893 गएर चाहिँ 1993 होला, त्यो चाहिँ त्यहाँ चाहिँ विस्तारित बैठक भयो। त्यो विस्तारित बैठकले चाहिँ के गर्यो भनेदेखि कम्युनिस्ट पार्टीहरूले मान्ने मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद माओवाद हुनुपर्छ, माओ विचारधारा हुनु हुँदैन भन्ने भयो। अनि चाहिँ लामाजी चाहिँ के भने माओ विचारधाराको पक्षमा उहाँ उभिनुभयो र सशस्त्र सङ्घर्ष अहिले सुरु गर्ने बेला भएको छैन, सशस्त्र सङ्घर्षको रूपमा पनि त्यहाँ फरक पर्यो। उहाँले चाहिँ के भन्नुभयो अनि सशस्त्र विद्रोहको लाइन हो भन्नुभयो। अनि यतातिर चाहिँ अरू साथीहरूले चाहिँ के भन्नुभयो भने जस्तो हामी लगायत अब बाबुरामजी पनि त्यसैमा आउनुभयो, त्यहाँबाट बादलजी अनि त्यहाँबाट प्रचण्डजी, हामी सबै चाहिँ माओवाद मान्नुपर्छ र चाहिँ जनयुद्धको नै चाहिँ तरिका ठिक हो, जनयुद्धद्वारा नै यहाँ सत्ता कब्जा गर्न सकिन्छ र जनयुद्धद्वारा चाहिँ नयाँ जनवादी व्यवस्था स्थापना गर्दै समाजवादतिर जानुपर्छ भन्ने लाइनमा आयौँ। अनि यो बहस हुँदै थियो। हामी चाहिँ संयुक्त महाधिवेशन चाहिँ हामीले यहीँ भित्रै गरेका थियौँ, नेपालभित्रै। त्यहाँ मुख्य विषय नै त्यही भयो बहसको। र निर्मल लामाजीहरूले र उहाँको विचारलाई मान्ने साथीहरूले त्यसमा नोट अफ डिसेन्ट गर्नुभयो, हाम्रो सहमति छैन भन्नुभयो र चाहिँ त्यो गरियो। तर पार्टी नै फुटिया चाहिँ थिएन। तर पछि चाहिँ अब लाइनै नमिलेपछि त्यहाँ झगडा जस्तो हुने भयो, जे कुरामा पनि अविश्वास जस्तो हुने भयो। हुँदै हुँदै गएर पार्टी चाहिँ फुट्यो। अनि मोटो मसाल र पातलो मसाल त पछि बन्यो, तर चाहिँ एकता केन्द्र चाहिँ फुट्यो। एकता केन्द्र भन्ने नाम चाहिँ उहाँले राख्नुभयो, हामीले चाहिँ माओवादी भनेर राख्यौँ।
ए, अब निर्मल लामाको नेतृत्वमा एकता केन्द्र रहिरह्यो, तपाईँहरूको नेतृत्वमा माओवादी अगाडि बढ्यो, होइन?
रहिरह्यो, अगाडि बढ्यो। हजुर,
अब त्यसपछि विधिवत जो जनयुद्ध सुरु भयो त्यस बेला चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
जनयुद्धको भएको बेलामा फिजिकल्ली त म इन्डियाको जिम्मा थियो, मलाई इन्डियामा थिएँ।
फिजिकल्ली कहाँ हुनुहुन्थ्यो तपाईँ? इन्डियामा हुनुहुन्थ्यो? इन्डियामा हुनुहुन्थ्यो।
आवश्यकता पर्दा यहाँ आउने, नभए प्रायः अब इन्डियामै त्यसको तयारी, त्यहाँ विभिन्न क्रान्तिकारी पार्टी माओवादीहरूसँगको भेटघाट, त्यसलाई अन्तर्राष्ट्रिय समर्थन जुटाउने, यी सबै कुराहरू त गर्नु पर्थ्यो। त्यो चाहिँ त्यो जिम्मा लिएर म उता गएको थिएँ इन्डिया।
अब अहिले फर्केर हेर्दा यो जनयुद्धको जे कुरा भयो, त्यसपछि जे परिघटनाहरू भएर अहिले तपाईँ जहाँ उभिएको हुनुहुन्छ, कस्तो देख्नुहुन्छ फर्केर हेर्दा पछाडि?
त्यसमा चाहिँ के छ, हो होइन, ठिक छ।
अलि इमान्दार हुनु ल, अब चाहिँ उत्तरार्ध पनि छ हाम्रो।
अब त्यो चाहिँ कस्तो लाग्छ भनेदेखि हामीले जुन जनयुद्ध सुरु गऱ्यौँ र चाहिँ 10 वर्षमा जनयुद्ध चाहिँ कहाँको स्थितिबाट कहाँ पुग्यो भन्नेलाई हिसाब गर्दाखेरि त्यो हाम्रो सफलतै थियो, त्यो चाहिँ असफलता थिएन त्यहाँसम्म।
त्यहाँ यस
किनभनेदेखि 10 वर्षमा धेरै क्रान्तिहरूले त्यति उपलब्धि गरेका हुँदैनन्, तर हामीले चाहिँ प्राप्त गऱ्यौँ,
यही देशमा पनि त्यति भएको थिएन।
यही भएको थिएन, त्यो भयो।
ट्रु।
र रेगुलर अब आर्मी नै बन्यो भनौँ न, जनमुक्ति सेना नै बन्यो होइन। त्यो कुरो त संयुक्त राष्ट्रसङ्घले नै स्वीकार गर्यो, सबै कुरा भयो। भनेपछि अन्तर्राष्ट्रिय जुन सेनाको मान्यता चाहिँ जनमुक्ति सेनाले पायो, हतियार लगायत तालिम सबै कुराहरू त्यो हाइटमा पुग्नु भनेको सामान्य कुरा थिएन, त्यो धेरै ठुलो कुरा थियो र त्यो उपलब्धि भयो। र त्यो उपलब्धिमा बिचबिचमा सानातिना कमी कमजोरीहरू, कुनै कारबाहीहरूको विशेषमा चाहिँ कमी कमजोरीहरू त हुन्थे, तर चाहिँ यो होल जनयुद्ध के हो र यसको उद्देश्य के हो, ठिक छ कि छैन भन्ने रिभ्यू चाहिँ त्यतिखेर हामीले गर्नु आवश्यक छैन भन्ने नै थियो। रिभ्यू ठिकै छ भन्नेमा थियौँ हामी सबैजना। र पछाडिबाट चाहिँ यो यसले सेटब्याक खाने चाहिँ कहाँनिर पर्यो भनेदेखि अब जनयुद्ध चाहिँ नि लम्बिँदै गयो, अब चाहिँ अन्तर्राष्ट्रिय समर्थन पनि हामीलाई भन् त हुनु त भयो, तर त्यो अन्तर्राष्ट्रिय समर्थनको के भयो भने हामीलाई त्यो धेरै महत्त्वपूर्ण चाहिँ नि लागेन, किनभने हामी त अब हतियारबन्द युद्ध चलिरहेको छ फिल्डमा, अब चाहिँ जनयुद्ध ठिक छ त्यो पार्टीले गरेको भनेर सैद्धान्तिक समर्थन गरिदिएर मात्रै पनि पुगेन त्यहाँ। त्यसकारण चाहिँ अब जनयुद्ध ठेक्न सकिन्छ कि सकिँदैन भन्ने खालको भित्रभित्री बहस चाहिँ चलिरहेको थियो। त्यही अवस्थामा चाहिँ के भयो त भने अनि चुनमान बैठक भयो। चुनमान बैठकभन्दा अगाडि नै किरणजी र म चाहिँ पक्राउ पऱ्यौँ। अब मै पक्राउ परेको विषयमा चाहिँ मलाई धेरै पत्रकारहरूले म यहाँ पछि चाहिँ इन्डियाबाट छुटेर यहाँ आएपछि पनि एकचोटि म गएँ इन्डिया फेरि भेट्न, किनभने हाम्रो रिहाईको लागि र हाम्रो चाहिँ जीवन सुरक्षाको लागि त्यहाँका क्रान्तिकारीहरूले ठुलो मद्दत गरेका थिए।
तपाईँ कहाँबाट पढाउ पर्नु भएको थियो?
म चाहिँ चेन्नईबाट पढाएको,
किरण चाहिँ सिलगढीबाट।
उहाँ सिलगढीबाट।
तपाईँ चाहिँ यो गलत पासपोर्ट बोकेर त्यसमा पक्राउ परेको भन्ने छ नि, त्यो चाहिँ के थियो?
हो,
के पासपोर्ट बोक्नु भएको थियो?
पासपोर्ट चाहिँ के थियो भनेदेखि अब एकजना चाहिँ ब्रिटिस नागरिकको पासपोर्ट थियो, तिनको चाहिँ बारम्बार यात्रा गरेको लेखिएको पासपोर्ट थियो। अनि त्यो उनले चाहिँ अब त त्यहाँका साथीहरूले चाहिँ को चिन्जान रहेछ उनीसँग, कम्युनिस्ट पार्टीकै रहेछन् तिनी, र तिनलाई चाहिँ अब हामीलाई यस्तो समस्या भयो, एकजना लिडर यहाँ चाहिएको छ, यहाँ हामीलाई विश्वव्यापीकरण गर्नु पऱ्यो जनयुद्धको, त्यो गर्न सकिएको छैन, त्यसकारण एकजना साथी आउँदै हुनुहुन्छ, उहाँलाई भिसा भएको भएन, त्यसकारण चाहिँ पासपोर्ट भिसा सहितको चाहिँ पासपोर्ट चाहियो, के गर्नु होला भन्दा एकजना साथीले चाहिँ ल म दिन्छु, मैले इन्डिया जाने पनि मैले बनाइसकेको थिएँ, भिसा अलरेडी छ, यो इन्डियाबाट आउन पनि भनिसकेपछि त्यो चाहिँ अब उहाँलाई प्रयोग गर्न दिन्छु म, ल मैले गर्ने कर्तव्य यही हो भनेर उनले चाहिँ त्यो दिएछन्।
इन्डियन नागरिक हुनुहुन्थ्यो कि ब्रिटिस नागरिक?
ब्रिटिस नागरिक।
अनि
अनि ब्रिटिस नागरिक अनि त्यो पासपोर्ट चाहिँ फेरि अरूले नै ल्याउने पनि मिलाइयो त्यहाँ, उनले लिएर आयो त्यो पासपोर्ट, नत्र भने त पासपोर्ट ल्याउनु पनि गाह्रो कुरा हो नि त, अर्को पासपोर्ट त्यो लिएर आयो त्यो साथीले। अनि अब हाम्रो छलफल भयो, यतिको पासपोर्टलाई प्रयोग गरेर जाने कि नजाने खतरा त छ अब, किनभने यसो चेक गर्छ, त्यो त होइन वास्तविक रूपमा त
यसो मात्रै होइन, गहिरो चेक हुन्छ त्यहाँ त।
गहिरो चेक हुन्छ, यहाँबाट उम्किए पनि फेरि अन्त चेक हुनसक्छ। के गर्ने भन्दाखेरि हामीले सल्लाह सबै गर्दाखेरि यति रिस्क लिनुपर्छ जनयुद्धको लागि भनेपछि मैले त्यो रिस्क लिनुमा गएँ। अनि त्यो पासपोर्ट लिएर एयरपोर्ट गयौँ, लगेजहरू पठाइसकियो, लगेजहरू चाहिँ पठाइयो। अनि पासपोर्ट त मसँग मेरो साथमा हुने भयो। अनि लाइनमा बस्यौँ। लाइनमा बसेपछि चाहिँ अब त्यो पासपोर्टमा के चाहिँ थियो भनेदेखि त्यो अलिकति कमजोरी, त्यो पासपोर्टको चाहिँ त्यो फोटो टाँसेको चाहिँ अलिकति मिलेको थिएन अलिकति,
नाम चाहिँ उतैको थियो कि?
उतैको थियो, नाम उतैको थियो, पासपोर्टमा त्यो ऊ चाहिँ मिलेको थिएन। अब यो हुलमुलमा यो चाहिँ अरू सबै कुरा मिलेकै छ, अब त्यो खासै चेकिङ हुँदैन त्यस्तो गरी भनेर जस्तो लाग्यो। साथीहरूको पनि त्यही भयो, यस्तो कहीँ जान्छन् भनेर गएँ। त्यहाँबाट के भयो भने ठ्याक्क मेरो त्यो पासपोर्ट आउने बित्तिकै चाहिँ अनि उसले चेक गर्न थाले मलाई, तपाईँको नाम के हो भनेर चेन्नाईमा।
चेन्नाईमा?
अनि मैले मेरो नाम फलानु कण्ठै गरेर गएको थिएँ, मेरो नाम फलानु, बुवाको नाम के हो भने त्यो पनि भन्ने, तपाईँको घर कहाँ हो भने त्यो पनि कण्ठै पारेको थिएँ, सबै कण्ठै पारेर गएको थिएँ त्यो भन्यो।
ए।
अनि त्यहाँबाट अब उसलाई दुविधा दुविधा, यो मान्छे होइन होइन जस्तो नि लागेको छ, जम्मै जवाफ पनि दिइराखेको छ। अब त्यो दुविधा थियो, यसो गरेर हेर्दै थिए ती कर्मचारीले। अनि एकजना चाहिँ ब्रिटिस चाहिँ महिला उताबाट चाहिँ त्यो भर्याङबाट उत्रेर आउँदै थिइन्, म पनि हेरिराखेको छु उसलाई, ऊ आउँदै थिइन्। अनि म्याडम म्याडम भनेर बोलाए, उनीहरूको त चिन्जान हुन्छ नि, त्यो एम्बेसी र चाहिँ त्यो एयरपोर्टको उसको त चिन्जान हुन्छ, त्यस कारण तिनी आए, तिनी आइन्। आइसकेपछि एउटा हेल्प गरिदिनु पऱ्यो मलाई। अब उहाँ जेन्टलम्यान चाहिँ ब्रिटिस नागरिक हुनुहुन्छ भन्ने छ, उहाँको पासपोर्ट पनि छ, भिसा पनि छ, तर मलाई अलिकति त्यो पासपोर्टमा अलिकति चित्त बुझेको छैन, शङ्का भएको छ, तपाईँले कन्फर्म गरिदिनु पऱ्यो, त्यति सहयोग गरिदिनु पऱ्यो भने चाहिँ तपाईँलाई टाइम छ भने छ टाइम, म पुरै सहयोग गर्छु भनेर खुब खुसी भइन्थ्यो नि।
शङ्का भयो।
अनि ल आउनुहोस् भनेर चाहिँ भनेर एउटा कर्नरमा लगेर अनि तपाईँको नाम के हो के हो सबै तिनले नै सोधिन्, सबै भनिदिएँ मैले त। अनि मैले तपाईँ कहाँ बस्नुहुन्छ भनेर, अनि त्यहाँ बस्नु जहाँ भनिएको थियो मैले त्यहीँ भनेँ। अनि कहाँ काम गर्नुहुन्छ भने हामीले चाहिँ के गर्ने भनेको थियो भने त्यो चाहिँ काम गर्ने चाहिँ हस्पिटलमा काम गर्ने भनिएको थियो, बनाउनुपर्छ त्यस्तो स्टोरी बनाउनुपर्छ भनिएको थियो। म हस्पिटलमा काम गर्छु, फलानु ठाउँको हस्पिटल क्या तपाईँलाई पनि त थाहा होला नि भने मैले। अनि त्यहाँबाट ए त्यो पर्सन भन्नु, तपाईँ के कुनै के विषयको डक्टर हो भने, स्पेसलिस्ट के को हो भनेर मैले चाहिँ थेरापीको भने, त्यो थेरापीको भन्ने भन्ने थियो, थेरापी चलेको पनि थियो त्यो। मैले त्यो भएँ भने त्यहाँबाट अनि त्यहाँ तपाईँ चाहिँ आफ्नो कोठाबाट उसमा जाँदाखेरि केमा जानुहुन्छ भनेर, हस्पिटल जाँदाखेरि के तपाईँको आफ्नो भ्यान छ भने, अब भ्यान भएदेखि त फेरि नम्बर पत्ता लगाइहाल्छ। अनि मैले होइन म त अरू नै साधनबाट जान्छु, अनि त्यो ट्युब ट्रेनबाट जान्थेँ भनेर भने, त्यो पनि भनेको थिएँ, त्यो ट्रेनलाई ट्युब ट्रेन भनेर भन्नु है भनेको थिएँ मैले, ट्युब ट्रेनबाट जान्छु म, त्यो अन्डरग्राउन्डको ट्रेनलाई त ट्युब ट्रेन भन्छ नि, ट्युब ट्रेनबाट जान्छु भने। ए अनि त्यो कुन स्टेसनमा तपाईँ चढ्नुहुन्छ, कहाँ झर्नुहुन्छ भने, अब त्यो स्टेसनको त भन्न सक्ने कुरा भयो भने त्यहाँदेखि गएर त म अड्केँ। अनि अब के भन्ने मैले अब भनेपछि अब यसले नदिने भएपछि अनि मैले उनलाई के भने भने तपाईँ यो सोध्न पनि सोध्नेको पनि तरिका हुन्छ नि, तपाईँ त बेतरिकाले सोध्नुहुन्छ, तपाईँ के पुलिस इन्सपेक्टर हो, के मलाई मुद्दा लागेको छ र तपाईँ बयान लिन खोजे हो मेरो? होइन भनेदेखि मैले भन्नुपर्ने कुरा त भनिहालेँ नि, यति भयो योभन्दा बढी चाहिँदैन चाहिँदैन यो पासपोर्टमा, पासपोर्टसँग सम्बन्धित कुरै छैन, तपाईँले मलाई बयान लिएको लिए गरिदिनुहुन्छ, के तरिका हो यो? तपाईँ एउटा ब्रिटिस महिला, ब्रिटिस नागरिकको हैसियतले अलिक मलाई समस्या भए पनि तपाईँले त यसो गर्नुपर्छ भनेर भन्नु पर्छ, तपाईँ त उल्टो चाहिँ एकदम बयान लिनुभएको छ यहाँ। यसो नहुने यसो नहुने भनेपछि अनि केही पनि गरेनन्, सरी सरी भनेन्। अनि त मलाई प्रश्न पनि गरेन तिनले। अनि त्यसलाई लगेर पासपोर्ट बुझाइदिन्, खै मलाई चाहिँ डाउट चाहिँ छ भने उसले भने त्यति हो, खै
भनिन्। सेम कुरा, यता पनि डाउट छ उता पनि डाउट छ।
डाउट छ मलाई, उहाँ नै हो यो जेन्टलम्यान चाहिँ यो पासपोर्टवाला हो भन्ने कुरामा चाहिँ म चाहिँ उनलाई डाउट छ भनेर भनिन्। अनि त उसले त्यहाँबाट ल अनि उनीहरूले कारवाही सुरु गरे। अनि रातभरिमा चाहिँ विभिन्न खालका मान्छेहरू ल्याएर चाहिँ त्यहाँ बयान सोधपुछ गर्ने ऊ गर्ने गरे। त्यहाँबाट उनीहरूले के गरे भनेदेखि अब अर्को त्यहाँ चाहिँ त्यहाँको चाहिँ जुन फर्स्ट सेक्रेटरी हो उसलाई बिहानै उज्यालो हुनुभन्दा अगाडि नै बोलाएछ र उसलाई बोलाए। उसलाई बोलाइसकेपछि अनि उसले चाहिँ बडा मिजासको मान्छे रहेछन् तिनी। अनि चिया खानु हो भनेर मलाई फेरि यस्तो गर्न थाले तिनीहरूले ट्रिटमेन्ट कि एउटा खुट्टाले मात्रै टेकेर उभिने क्या त्यहाँ।
बस्न त दिँदै नदिने, त्यो सताएको के त्यो एउटा मात्रै खुट्टा टेकेर उभिराखेको थियो मलाई। उनी आइसकेपछि चाहिँ अनि मलाई खुट्टा दुईवटा टेकेर बस उभिन दियो। त्यहाँबाट चिया खानुभयो त भनेर सोधेँ, कहाँ के को चिया खाने, मलाई त दिन रातभरि चाहिँ एउटा खुट्टाले टेकेर किन हो, किन उहाँलाई गर्नुभएको तपाईँहरूले भनिदिएपछि सर यताउति भन्यो अरे, जे होस् त्यो भयो। अनि उसले के भन्यो भने तपाईँको कहाँ इन्डिया चाहिँ कहाँ पढ्नुभयो भने संजोग त्यस्तो परेको नि। अनि मैले कलकत्तामा भने, अनि रहेछ के भनेदेखि उसको पहिले चाहिँ उसको बुवा चाहिँ कलकत्तामै एउटा अफिसर भएर बसिरहेको छ। त्यो बस्दाखेरि चाहिँ उसले कलकत्तामा चाहिँ पढिरहेको रहेछन्, ती बङ्गाली मजाले बोल्ने रहेछन्।
ए
अनि बङ्गालीमा प्रश्न गर्न थाले, अलिअलि त आउँथ्यो बङ्गालीमा, त्यो त जवाफ दिएँ।
ए
अब त्यस्तो फ्लुएन्ट बङ्गाली बोल्न चाहिँ हुने कुरा भएन भनिसकेपछि ए भनेर भने, ल तपाईँलाई ठिकै छ, तपाईँको पासपोर्ट फेरि त्यो पासपोर्ट इस्यु चाहिँ पेरिसबाट भएर छ, फेरि पेरिसबाट भएको रहेछ। अनि त्यहाँबाट कहाँबाट इस्यु भएको भनेर भन्नु, हेर्नुहोस् न अब के भन्ने, अब हेर्नुहोस् न तपाईँ छँदैछ पासपोर्ट त्यहीँ भने मैले। अनि त्यो पेरिसबाट इस्यु भएको रहेछ र तुरुन्तै पठाउँछु, म पठाइहाल्छु अहिले त्यो पासपोर्टलाई, र तपाईँलाई यो तपाईँको नाममा इस्यु भएको रहेछ भने तपाईँले दुःख पाउनु पर्दैन, मै घर लिन आउँछु, बसौँला, भोलिको ट्रेनमा जाउँला, तपाईँ चिन्तै नगर्नुहोस् भनेर तिनले कन्भिन्स गर्न खोजे। अनि त्यो लिएर गए। यो भयो भनेदेखि म आफै आउँछु तपाईँलाई लिनलाई, तपाईँ अब कहाँ बस्नुहुन्छ कसरी जानुहुन्छ त्यो पनि सल्लाह गरौँला। अब होइन भनेदेखि तपाईँको होइन रहेछ भन्ने यदि अनफर्चुनेटली यदि त्यस्तो भयो भने चाहिँ अब चाहिँ म आउँदैन है भनेर हिँडे तिनी, र तिनी फर्केर आएनन्। 2 बजेसम्म आउँछु भन्थे, आएनन्। त्यसपछि 2:30 बजेपछि चाहिँ मलाई त फेरि अर्कै कोठामा लगिहाल्यो। त्यहाँबाट ल भन् को होस् त चाहिँ कसलाई भेट्न आएको। अनि मलाई उनीहरूले केबाट हो कताबाट हो त्यो चाहिँ भन्न सक्दिनँ, तर डाउट चाहिँ के गरे भनेदेखि मेरो चाहिँ भारतको माओवादीसँग सम्बन्ध छ भन्ने कुराको डाउट गरे तिनीहरूले। त्यही भन्ने थियो, मलाई यातना दिने मान्छेले पनि त्यही भन्थ्यो, भन तिमी बेकार किन दुःख पाउनु शरीरले, भन तिमी चाहिँ यहाँ पक्का पनि यहाँको माओवादीसँग सम्पर्क गरेर आएका हो भनेर भन्छ बारम्बार। त्यही भन्यो उसले। त्यहीँबाट चाहिँ मलाई अलिकति डाउट चाहिँ त्यहाँ भयो, अन्त चाहिँ मलाई डाउट थिएन। त्यसो गरी भइसकेपछि पछाडिबाट चाहिँ के भयो भने अनि अन्त्यमा गऱ्यो। अब मैले त स्वीकार गरिनँ, नगरेपछि यातना दियो अऱ्यो, त्यसपछि राख्यो। अनि त्यहाँबाट चाहिँ अनि फेरि अर्को न्युज आयो त्यहाँ। अर्को न्युज आएर चाहिँ ल हो अरे तपाईँको चाहिँ त पासपोर्ट हो रहेछ कि के रहेछ, तपाईँको त राम्रो न्युज छ भनेर एकजनाले सुनायो। फेरि के रहेछ भनेको त्यहाँको उसको एयरपोर्टको इन्चार्ज आएर छ, त्यहाँ एयरपोर्टको इन्चार्ज आएर उसले चाहिँ भेट्न खोज्यो फेरि, र लामो चाहिँ त्यो इन्टरोगेसनको टाइपले कसले कुरा गरे होइन कि सरसल्लाह गर्ने जस्तो गरी उसले कुराकानीहरू गर्यो। र अनि उसले तपाईँ काठमाडौँ जान चाहनुहुन्छ कि तपाईँ उता जान चाहनुहुन्छ, तपाईँ पेरिस जान चाहनुहुन्छ भनेर भनेको थियो। मैले पेरिस जान चाहन्छु नि, म स्वतः स्वतः भइगयो नि त, मैले त काठमाडौँबाट आएको हुँ, म पेरिस जान चाहन्छु भन्यो भने चाहिँ लौ म त्यसमा कोसिस गर्छु भनेर भनेको थियो त्यो एयरपोर्टको चिफले। अब तिनले पनि फेरि फर्केर ती पनि आएन। त्यसपछि मलाई चाहिँ त्यो पासपोर्टको मुद्दा लगायो। यो मोटामोटी स्टोरी यही हो।
अनि यता मोहन वैद्यको गिरफ्तारी चाहिँ कुनै अननेचुरल थियो कि नेचुरल थियो त्यो चाहिँ?
अब उहाँको पनि अब त्यही भयो के भने उहाँको आँखा अपरेसन गर्नुपर्ने थियो। अब नेपालमा अप्ठ्यारो भयो, त्यसपछि सिलगढीमा चाहिँ हस्पिटलमा आँखा अपरेसन गरेको, अपरेसन भइसकेको थियो उहाँको, अपरेसन भइसकेको रहेछ। त्यहाँबाट त्यो ऊ चाहिँ लगाइदिइराखेको रहेछ, डिस्चार्ज पनि गरिसकेको। अब तपाईँ गए हुन्छ भनेर त्यो एउटा आँखामा चाहिँ त्यो ऊ गर्दाखेरि लगाइदिन्छ नि हरियो रङको हो, त्यो चाहिँ ऊ लगाइदिएर ल तपाईँ चाहिँ अब जानुहोस् भनेर चाहिँ डिस्चार्ज गरिसकेको बेलामा रिक्सामा चढेको पछि चाहिँ रिक्सा रोकेर उहाँलाई लागेको छ। त्यस्तो भएको। अब
यो दुवैमा कुनै किसिमको दलभित्रको साजिसको आशंका त तपाईँ गर्न चाहनुहुन्न?
खोइ म गर्न चाहन्न त्यस्तो चाहिँ। अब हुन मसँग चाहिँ त्यो को थियो भनेदेखि उताबाट आएको एउटा अङ्ग्रेज साथी थियो, ऊ चाहिँ थियो, त्यो चाहिँ ऊ चाहिँ सबै यात्राभरि ऊ जाने त्यस्तो भयो भनेदेखि त्यो इन्डियामा चाहिँ नभेटौँला, अन्त घर त भेट्न पनि सकिन्छ भन्ने कुरा थियो। एउटा उनी थिए। अर्को चाहिँ एकजना स्टाफ हाम्रो हुनुहुन्थ्यो, उहाँलाई कसै पनि जानकारी नदिने भन्ने थियो। मैले हिँड्ने बेलामा म अब एयरपोर्ट जाँदैछु भनेर भनेको फोन, बेग्लै फोनबाट चाहिँ कुरा गरेको चाहिँ प्रचण्डजीलाई थिएँ। त्यसै बाहेक अरूलाई मेरो बारेमा जानकारी थिएन, कसैलाई पनि भनेको थिइनँ मैले।
पछिबाट प्रचण्डले चाहिँ सिपी गजुरेलहरू मोहन वैद्यहरूलाई निकाल्नको लागि पनि मैले वास्तवमा शान्ति प्रक्रियामा आउन बाध्य हुनु परेको भन्नुभएको एक ठाउँमा मैले सम्झिन्छु। कि तपाईँहरूलाई त्यहाँबाट बाहिर आउन गाह्रै थियो, के थियो? लामो सजाय थियो तपाईँहरूलाई?
अब त्यहाँ त मेरो त मुद्दै थिएन, मुद्दै थिएन।
मुद्दै थिएन?
पछि गएर के भने उनीहरूलाई कस्तो समस्या पऱ्यो भने मुद्दा थिएन, मलाई चाहिँ उसको मुद्दा हाले, पासपोर्टको मुद्दा हाले। पासपोर्टको त के केस हो र त अब
तपाईँ त्यहाँको नेसनल त होइन त्यो त।
होइन भनेपछि त्यहाँबाट त यसो अलिअलि जरिवाना लगाएर पठाइदिन्थ्यो, किनभने त्यहाँ चाहिँ त्यो वार्डमा त्यस्ता पासपोर्टका त कति आए कति आए, दिनदिनै दुई चारजना ल्याउँदो रहेछ, इन्टरनेसनल वार्ड भनेर राखेको हुँदो रहेछ, अति विदेशी जति जम्मै त्यहाँ ल्याउँदो रहेछ।
ए
अनि तिनीहरू चाहिँ एक दुई दिनभन्दा बढी कोही पनि बसेन। त्यो दुई दिन बस्ने चाहिँ को पऱ्यो भनेदेखि कोही पनि मान्छेले थाहा नपाएको, उनीहरूका रिलेटिभले थाहा नपाएको हुनाले, कोही धरौटी राख्न भएको हुनाले मात्रै परेको छ, नत्र भने मान्छे बस्दै बस्दैन त्यहाँ। अब म चाहिँ वर्षौँ बसिसकेँ,
कति वर्ष जति बस्नुभयो जम्मा?
लगभग चाहिँ इन्डियामा सबै गरेर चाहिँ 4.5 वर्ष बसेँ।
अब के गर्ने गजुरेलजी, हाम्रो समय सिद्धिन आँटिसक्यो। अझै पनि केही कुराहरू तपाईँसँग जिज्ञासा थिए मसँग। त्यसपछि जो भयो नि त जनयुद्धका जे प्राप्तिहरू हुन् ती प्राप्ति त भुसै भयो भन्ठान्नुहुन्छ होला, कस्तो मूल्याङ्कन गर्नुहुन्छ?
हो, त्यही अघि त्यहाँ टुट्यो हाम्रो श्रृङ्खला।
थियो।
त्यो हाम्रो जुन चाहिँ जनयुद्धको प्रक्रियामा जे जति हासिल गऱ्यौँ त्यो ओनरसिप पार्टीले लिनुपर्छ भन्ने हो मेरो, र त्यो उपलब्धिको रूपमा त्यसलाई मान्नुपर्छ भन्ने एउटा कुरा त्यो हो। अर्को कुरा के हो भनेदेखि उहाँहरूले चुनमाङ बैठक चाहिँ किरणजी र म नभएको बेलामा चुनमाङ बैठक बसेको, त्यो बैठकमा चाहिँ उहाँले चाहिँ पेस गर्नुभएको दस्तावेजमा के भनेको छ प्रष्ट रूपमा भने, अहिले हामीसँग टाइम भएन, म छोटोमा राखिदिन्छु।
एकदम छोटोमा राख्दैन।
त्यहाँ के भनेको छ भने यो चाहिँ जनयुद्धको चाहिँ प्रक्रिया जुन हो, यो प्रक्रियामा चाहिँ अब हामी यहाँसम्म जो आइपुग्यौँ, अब यसपछि चाहिँ राजतन्त्रको अन्त्य गर्ने चाहिँ सङ्घर्षमा चाहिँ सबैलाई अरूलाई पनि ल्याउन सकिन्छ, त्यो सम्भावना छ। नत्र भने राजतन्त्रवालाहरू मान्दै मानेका थिएनन्। अब उनीहरू आउन तयार भएको हुनाले काङ्ग्रेस एमाले सबैसँग मिलेर चाहिँ नेपालमा गणतन्त्र ल्याउन सकिने सम्भावना बढेको छ। त्यसकारण शान्ति प्रक्रियामा जानुपर्छ र त्यहाँ प्रक्रियामा गइसकेपछि के हुन्छ भने गणतन्त्र त आउँछ, राजतन्त्र जान्छ। गणतन्त्र आइसकेपछि काङ्ग्रेस एमालेहरू चाहिँ त्यो गणतन्त्रको पछि लाग्छन्, हामी चाहिँ जनगणतन्त्रतिर जान्छौँ।
जान्छौँ।
त्यहीँ चाहिँ हाम्रो फेरि अर्कोपल्ट ब्रेक हुन्छ भनेको थियो। जबकि हामीले त्यसलाई पनि त्यो पर्याप्त थिएन भनेका छौँ। तर प्रचण्डले चाहिँ यहाँ आएर शान्ति प्रक्रियामा हाम्रो चाहिँ प्रश्न कहाँनिर हो भनेदेखि त्यो उनी आफैले भनेकोलाई लागू किन गरेन उनीहरूले? आफ्नो एजेन्डा त छाडिदिए उनले, त्यो जनगणतन्त्रको कुरा पनि गर्दैन उनले,
अहिले आएर त पार्टीको नामै छोडिदिए।
पार्टीको नामै छोडिदिए। यो कहाँबाट आयो अधिकार, कसले दियो अधिकार? यो कुन चाहिँ पार्टीको लाइन हो? त्यो हाम्रो लाइनै होइन, हामी किन मान्ने थियो? हाम्रो फुट्ने बेलामा पनि त्यही हो कुरा, मूल कुरा सानातिना कुरा झिना मसिना कुराले यो फुटेकै होइन। अब तपाईँ गणतन्त्रमै तपाईँले भने जस्तै चाहिँ अब नेपाली कङ्ग्रेस एमाले जस्तै भएर जाने हो कि जनगणतन्त्र जानु पऱ्यो, क्लियर गर्नु पऱ्यो नि तपाईँले। अब हाम्रो स्पष्ट के धारणा हो भने जनगणतन्त्रतिर जानुपर्छ भनेर जनयुद्ध गऱ्यौँ हामीले, जनतालाई हामीले त्यही भन्यौँ, त्यसकारण हामी त्यो लाइन छोड्नु हुँदैन। त्यसैको आधारमा त त्यत्रो चाहिँ हजारौँ जनता लामबद्ध भए चाहिँ
बलिदान भयो।
बलिदान भयो, त्यत्रो रगतको खोलो भयो, त्यसैलाई भएको हो भनेपछि उहाँ उनीसँग प्रश्न अहिले त्यसको जवाब छैन प्रचण्डसँग। अब अहिले त जो आए पनि भर्ती केन्द्र भएको छ, अब चाहिँ नेपाली कम्युनिस्ट पार्टी भनिदिएको छ, त्यसलाई मार्क्सवाद मान्नु नि परेन, लेनिनवाद माओवाद विचारधारा मान्नु परेन, सिद्धान्त विचारको कुरा सिद्धिहाल्यो।
मतलब प्रचण्डलाई तपाईँले चिनेसम्म उहाँ यसरी प्रधानमन्त्री हुनको लागि मात्रै यो धन्दा गर्नुहुन्थ्यो भन्ने लाग्छ कि के अरू के?
मलाई के लाग्छ भने अब चाहिँ क्रिटिकल अवस्थामा पुग्यो जनयुद्ध, त्यतिखेर चाहिँ अब उहाँ गिरफ्तार हुन पनि सक्नुहुन्थ्यो, लामो समयसम्म जेल बस्ने सम्भावना हुन्थ्यो अथवा हत्या नै पनि हुनसक्थ्यो, जे पनि हुनसक्थ्यो। एउटा त्यो भएर त्रासले उहाँलाई चाहिँ काम गर्यो भन्ने लाग्छ मेनली चाहिँ। अब किनभने सहजै त आएन, अब त्यो जनगणतन्त्र त आउने भएन। अब अर्को स्टेपमा जाँदाखेरि त काङ्ग्रेस र एमाले पनि विरोधमा हुने भए। त्यसकारण चाहिँ के भयो त भने जुन राष्ट्रहरूले सहायता गरेका थिए, दिन्छु भनेको थिए, त्यो पनि अब नदिने भयो। त्यसकारण चाहिँ अप्ठ्यारो ठाउँमा पुगिसकेपछि अब चाहिँ अब हाम्रो लाइन हो भनेर लाइनै बदले। हाम्रो भनाइ के हो भने ठिक छ, फेरि अब सकिँदैन भनेदेखि पछि हट्न चाहिँ पाइन्छ, हरेक युद्धमा अगाडि बढ्न पनि पाइन्छ, पछि हट्न पनि पाइन्छ। त्यो काम चाहिँ सम्बन्धित पार्टीले गर्ने हो, त्यो अधिकार उसको सुरक्षित हुन्छ। हो, हामी जनगणतन्त्रको लागि लड्न सक्दैनौँ भने लोकतान्त्रिक गणतन्त्रको लागि लडेको हो भनेर भन्नु पर्थ्यो नि,
क्लियर त्यो बाटो।
क्लियर हुन्थ्यो। यो लोकतान्त्रिक गणतन्त्र मान्ने जति आउँथ्यो, नमान्ने जति आउँथेन। तर भन्ने चाहिँ के भनेदेखि अब लोकतान्त्रिक गणतन्त्रसँग सम्बन्ध विच्छेद हुन्छ, अब हामी चाहिँ जनगणतन्त्रतिर जान्छौँ, उनीहरू यो लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ यसलाई उ गर्नपट्टि लाग्छन्, उनीहरू सुदृढ पार्नपट्टि लाग्छन् भन्ने लाइन कसरी आयो उहाँहरूको? त्यसकारण त्यो उहाँको इमान्दारिता भएन, क्रान्तिप्रति धोका भयो भनेर हामीले भनेको कुरा चाहिँ त्यही नै, त्यसैको लागि।
मतलब यसलाई चाहिँ उहाँको आत्मरक्षाको समस्या भन्ने कि यो बेइमानी भन्ने कि धोका भन्ने के अवसरवाद भन्ने के भन्ने, के हो?
अब हामीले त्यही शब्दै प्रयोग गरेका छौँ, धोका भयो, क्रान्तिलाई धोका भयो।
धोका भयो। यो उहाँ धोकेबाज मान्छे हुनुहुन्थ्यो कि अवसरवाद थियो भन्नु पर्यो, कसरी के भन्नु?
अब उहाँमा त्यो अवसरवाद त रहेछ नै, त्यो त अवसरवादी पनि भइगयो, तर अब उहाँले चाहिँ पार्टीलाई जनतालाई धोका दिनुभयो। किनभने त्यो नदिइकन पनि गर्न सकिन्थ्यो, इमान्दार हुनुपर्थ्यो आफ्नो प्रति। त्यो बेलामा अब लोकतान्त्रिक गणतन्त्र हाम्रो लाइन आयो भनेपछि लोकतान्त्रिक गणतन्त्रमा चाहिँ कम्युनिस्ट पार्टीको भूमिका के हुने भने अर्को बहस हुन्थ्यो नि, फेरि अर्को बहस हुन्थ्यो। जति प्राप्त गर्न सक्ने यो देशले ठोस रूपमा पाउँथ्यो नि त,
यिनै प्राप्ति पनि कम त थिएनन् यदि निष्ठाका साथ गरेको भए त।
थिएन नि, हो त्यो पनि कम त होइन नि। 240 वर्षको राजतन्त्रको अन्त्य हुनु भन्ने कुरा चान्चुने कुरा हो र। तर त्यसलाई ओनरसिप लिने आफूले र चाहिँ अहिले योभन्दा बढ्ता यति जान सकिन्छ भनेर त्यो आधारमा चाहिँ जनतालाई त्यही किसिमको सन्देश दिने, अरू पार्टीहरूसँग छलफल गर्दा त्यही किसिमले गर्ने, आफ्नो पार्टीलाई सुदृढ गर्ने, त्यो आधारमा गरिनु पर्थ्यो, तर भएन। त्यसकारण चाहिँ धोका भयो र अब त्यसकारण उहाँले पार्टीलाई धोका दिनुभयो, क्रान्तिलाई धोका दिनुभयो र चाहिँ जनतालाई पनि धोका दिनुभयो भन्ने हाम्रो चिन्ता त्यहाँनिर हो।
चिन्ता मात्रै गर्नुहुन्छ कि पश्चाताप मान्नुहुन्छ कि के भन्नुहुन्छ त अहिलेको पिँढीलाई?
होइन, पश्चाताप त के भयो भने अब त्यो हुनुपर्थ्यो। अब हामीले प्रचण्डलाई पहिल्यै चिनेर गर्न सकेको भएदेखि यो अवस्था नआउन पनि सक्थ्यो। अब यो यति प्राप्ति पनि हुँदैन
अथवा यति प्राप्ति पनि हुँदैन कि किन? उहाँको लिडरसिप त सबैलाई देखिन्थ्यो नि त।
देखिन्थ्यो भनिसकेपछि त्यो हुन पनि सक्थ्यो। तर त्यो के भने हाइपोथेटिकल भयो, अहिले हामीले व्यवहारमा लागू गर्न पनि सकिएन। फेरि अब इन्डियन जेलबाट के गरी गर्ने, अब होइन, इन्डियाको जेलमा बसेको मान्छेले अब यहाँको राजनीतिको नेतृत्व गर्ने कुरा नि भएन।
इन्डियाको रोल चाहिँ यसमा के मान्नुहुन्छ तपाईँ? किनभने उहाँबाट जनयुद्ध त अलिकति नेचुरल त लाग्दैन।
जनयुद्ध चाहिँ इन्डियाको चाहिँ यो लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति चाहिँ इन्डियाले चाहिँ नरम अपनाएको भन्ने कुरा त उसमा पनि दिएको छ। यो के अरे उनले सुशीलले लेखेका छन् नि, प्रयोगशाला भन्ने,
ए सुशील होइन, सुधीर।
सुधीरले लेखेको उसमा पनि दिएको छ। त्यो के भने इन्डियाले चाहिँ अब उसले आफ्नो चाहिँ निर्देशन अनुसार हुने हो भनेदेखि उसले चाहिँ पहल कदमी गर्छु भनेर चाहिँ त्यो चाहिँ बाबुरामलाई पठाएर त्यो चाहिँ यो एसडी मुनिसँगको माध्यमबाट भारतको चाहिँ प्रधानमन्त्रीको कार्यालयमा यो मेसेज गयो र उनीहरूले त्यहाँ छलफल गरे र उनीहरूलाई विश्वास गर्न सकिन्छ भने हाम्रो पहल कदमीमा नेतृत्वमा निर्देशनमा हुनसक्छ भने हामी सहयोग गर्दा ठिक हुन्छ भनेर उनीहरूले निर्णय गरेरै लागेका हुन् भन्ने कुरा नै आइरहेको छ।
जस्तो बाबुरामको कुरा आयो यहाँनिर, उहाँलाई एकचोटि जो पार्टीभित्र गिरफ्तारीको कुरा गरेको थियो नि, त्यो चाहिँ के प्रसङ्गमा थियो, कसरी थियो त्यो चाहिँ?
उहाँको चाहिँ त्यो पार्टीसँग प्रचण्डसँग उनको असहमति भयो विभिन्न विषयमा, पुष्पलाल भन्ने पुष्पलालकै विषयमा, अरू अरू विषयमा, जनयुद्धकै विषयमा पनि पछि उनी अब लोकतान्त्रिक गणतन्त्रको धारतिर सोझिन थाले इत्यादि भइसकेपछि चाहिँ अब माथिबाटै चाहिँ धोका हुने भयो भनेर चाहिँ अब उसलाई के गर्ने भनेर चाहिँ अब चाहिँ चर्चा गरेको भन्ने चाहिँ साथीहरू भन्छन्। अब कोही कोही चाहिँ अब हामीहरू केही नभएको भएदेखि त खाल्दा हालिदिने रहेछन् पनि भन्छन्। अब म त त्यतिखेर बाहिर जेलमै थिएँ, इन्डियाको जेलमा, तर त्यस्तो चर्चा चाहिँ सुनिन्थ्यो।
अब जस्तो अहिले बाबुरामलाई हेर्दा, प्रचण्डलाई पनि हेर्दा, अब प्रचण्डबाट त धोका भयो भनिएकै छ, बाबुरामबाट चाहिँ के भयो भन्नु?
बाबुरामबाट पनि त्यही धोका भयो।
धोका मात्रै भयो कि बेइमान भयो कि? अब यहाँ त बहुरूप देखियो त बाबुरामको त।
उनको बाबुरामको पनि भयो, किनभने पहिले उनले अहिले आएर के भन्छन् भने जनगणतन्त्र भन्ने गलत हो, त्यो नै गलत हो भनेका छन्। त त्यो पहिले गलत हो भनेदेखि पहिले थाहा पाएन त्यति कुरा पनि। जनयुद्ध गर्ने बेलामा चाहिँ जनगणतन्त्र ल्याउने भनेर त गरेकै हो नि त। भनेपछि चाहिँ अब कसरी चाहिँ उनलाई त्यो कुरो चाहिँ भ्रम भयो त? त्यहाँ भ्रम हुने कुरो त केही पनि थिएन। त्यस हुनाले उनले चाहिँ अझ के भन्छ भने थ्योरिटिकल्ली चाहिँ लोकतान्त्रिक गणतन्त्रतिर बाबुरामलाई के अरे प्रचण्डलाई ल्याउन त बाबुरामको भूमिका छ भनेर भन्ने चर्चा पनि छ। त्यो त कतिसम्म सत्य हो। जे भए पनि उनले चाहिँ अब अहिले उनले पश्चाताप जस्तो गरेका छन्। यो उनले चाहिँ यो किन यो नगर्नुपर्ने थियो, यो गरियो, अब मैले चाहिँ माओवादको कुनै ऊ छैन भनेर अहिले भनेर त के फाइदा भयो त्यो?
अनि त्यसो भने त्यही माओवादले आफूलाई प्रधानमन्त्री बनाए, त्यो पनि गल्ती भयो भन्नु पर्यो।
त्यही त, त्यो पनि गल्ती हो भन्नु पऱ्यो, सम्पूर्ण प्रक्रिया गल्ती हो भन्नु पऱ्यो नि। आफूलाई चाहिने जति चाहिँ ठिक भयो अनि नचाहिने जति गल्ती हो भनेर त्यसरी इतिहासमा त्यस्तो भनेर पाइँदैन नि।
जति ठिक।
त उहाँको पनि त्यही हो।
केही खास कुरा भन्न बाँकी छ तपाईँलाई?
ठिक छ, अब फेरि पनि अब जनताका समस्या हल भएका छैनन्, हामी सकसमा छौँ। हामी अहिले अब अहिले साम्राज्यवादीहरूको भूमिका चाहिँ अलिकति बढेर गएको छ र अब भविष्यमा के हुने हो भन्ने चिन्ता हामी सबैलाई छ। अब यसको समस्याको समाधान कसरी गर्ने हो भन्ने हामी चाहिँ अलिकति यो विकल्पमा चाहिँ सोच्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ। त्यसो हुनाले अब
कुन पार्टी तपाईँको अहिले भएको छ?
हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, कम्युनिस्ट पार्टी नेपाल, हजुर महासचिव, हजुर।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको महासचिव होइन तपाईँ? उज्जवलजी, तपाईँको स्वास्थ्य हेर्दा यति कुरा गर्न सकौँला जस्तो मलाई लागेको थिएन। तपाईँले धारा प्रवाह भनिदिनु भयो, भ्रम पनि तपाईँमा देखिनँ मैले, धेरै हदमा स्पष्टता देखेँ। तपाईँको क्रान्तिकारी जीवनको लागि म अभिनन्दन गर्न चाहन्छु र छुट्टी दिन्छु।
हस्, धन्यवाद। मलाई बोल्ने मौका दिनुभयो र अब तपाईँ आफ्नै थेसिस लेख्ने भएको हुनाले तपाईँलाई हरेक बुँदाहरूलाई, हरेक अक्षरहरूको तपाईँले अर्थ लगाउन सक्ने चाहिँ इन्टरभ्युअरसँग मैले कुराकानी गर्न पाउँदा मलाई पनि धेरै खुसी लाग्यो।
उहाँ शिव गजुरेल हुनुहुन्थ्यो। अर्को हप्ता फेरि हामीहरू यस्तै वक्तासँग साक्षात्कार हुने नै छौँ। आज चाहिँ सिंह टिमसहित हामीलाई बिदा दिनुहोस्। नमस्ते।